सबैजना धैर्यता अपनाइदिनु होला कृपया। विप्लवजी, एकछिन हो त, हो त। सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे। हाम्रो हिरोलाई फसाउन पाउँदैन, हाम्रो हिरोलाई फसाउन पाइँदैन। सन्दीप फसाउने षड्यन्त्रकारीहरू होसियार, सन्दीपलाई फसाउने षड्यन्त्रकारीहरू होसियार, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे। सन्दीपलाई भिसा दे। नेपालमा एम्बेसी।
मेरो तर्फबाट त उहाँलाई जसरी हुन्छ हामी त पाटन उच्च अदालतदेखि नै उहाँको पक्षमा छौँ। गौशालाले अहिलेसम्म जब
अलि गरेर बोलाउन।
धेरै चाहिँ योभन्दा धेरै चाहिँ उहाँले अब विभिन्न एनजिओ आइएनजिओहरू लाएर एउटा देशको खेलाडी होइन, जसले चाहिँ देशको नाम नेपालको नेता भन्दा पनि
अमेरिकी बिरामीहरू होसियार।
नमस्ते, यहाँको शुभ नाम?
अनुषा इटली।
कहाँबाट आउनुभयो तपाईँ?
म धादिङबाट।
धादिङबाट आउनुभयो। सन्दीप लामिछानेलाई अमेरिका पठा भिजा नदिनु नै षड्यन्त्र हो।
षड्यन्त्र हो यो। उनीहरूको देशले हार्छ भनेर सन्दीपसँग डराएको हो यो।
अमेरिका डराउँछ एउटा सन्दीप लामिछाने एउटा खेलाडीसँग?
डराउँछ। नडराएको भए किन नदिने त भिसा? त्यो उसको निजी होइन नि त, सबैले खेल्न पाउने हो नि त वर्ल्ड कप भनेको त। त्यो डराएकै हो, षड्यन्त्र पनि हो।
अब अहिले तपाईँ अमेरिकी एम्बेसी घेर्न जाँदै हुनुहुन्छ, के हुन्छ त्यहाँ आज?
आन्दोलन हुन्छ, त्यही हो, हामी माग गर्छौँ उहाँको खेल्न दिनु भनेर।
त्यसो भए तपाईँ सन्दीप लामिछानेको ठुलो फ्यान?
एकदमै एकदमै। उहाँको क्रिकेटको मात्र नभएर उहाँको राम्रो पन्को पनि धेरै फ्यान हो।
लामिछानेको केसमा चाहिँ भिसा नदिनुको कारण के हो जस्तो लाग्छ?
के भन्नुभयो?
र स्मरण होस्, यो हामीले कुनै अराजकता, कुनै हाम्रो यो कसैले
ऊ भएको अधिकार बढी भएको मात्रै त्यही भन्छु। यस्ता यो व्यवसाय भएको गौशाला 26 जस्तो यस्ता मान्छेहरूलाई यहाँबाट देश निकाल गर्नुपर्छ। त्यही भएर फोटो राखिराखी एउटा एउटा।
अगाडि बढोस्, हाम्रो गाडी अगाडि बढ्छ। नेपाली खेलको जगतको, क्रिकेट जगतको उच्चतम खेलाडी सन्दीप लामिछानेलाई के कति कारणले तपाईँको एम्बेसीले भिसा अवरुद्ध गरेको हो, सो जानकारी लिन हामी आउँदैछौँ। सम्भवतः एम्बेसडर कूटनीतिक लोकको उच्चायुक्तले हामी आउनु पूर्व नै भिसा दिलाउनु हुनेछ, हामी विश्वस्त छौँ र हाम्रो मार्च अगाडि बढ्दैछ। हामी अत्यन्तै शान्तिपूर्वक सौहार्दपूर्ण ढङ्गले सडकको पनि शान्ति सुरक्षा ख्याल गरेर आफ्नो पनि शान्ति सुरक्षा। एउटा टाइम लेट भयो भनेर यहाँ धेरै अभियन्ता साथीहरू हुनुहुन्छ, तपाईँहरू निर्णयमा पुग्नुहोस् कि यो र्याली मार्च पास्ट अगाडि बढ्नुपर्ने मित्रहरू आइसक्नु भएको छ।
सारी नदिनु होला कृपया, गाडीमा कोही नथुन्नु होला। हाम्रो सन्दीपलाई भिसा दे कृपया।
अमेरिकी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिएन भने आज अमेरिकाले ठुलो मूल्य चुकाउनुपर्छ। यो राजदूत, यो दूतावास हामीले यहाँ चाहिँदैन। हामीले आज आगो बाल्छौँ, अमेरिकन एम्बेसीलाई लपेट्छौँ। पऱ्यो भने हामीलाई यति भिसा दिएन र नेपालीलाई हेप्ने प्रयास गर्यो भने हामीलाई यो अमेरिका चाहिँदैन। हामीलाई लडाउने, हामीलाई फुटाउने, हाम्रो
सन्दीप फसाउने षड्यन्त्रकारीहरू होसियार, सन्दीपलाई फसाउने षड्यन्त्रकारी।
अमेरिकाले नेपालको नेतालाई किनेर गुलाम बनाएको छ। नेपाललाई गुलामीबाट मुक्त बनाउन चाहन्छौँ, मुक्ति दिन चाहन्छौँ। मुक्तिनाथको स्थानमा हामीलाई अमेरिका चाहिन्न, अमेरिका बिना पनि हाम्रो देश बनाउन सक्छौँ भनेर आत्मबल दिन चाहन्छौँ।
एम्बेसीलाई खेदाइदे।
20-50 जना छैनौँ, राम्रोसँग हेर्नु छैन र हामी काफी छौँ। एउटा जेलको एउटा बाघ काफी हुन्छ, एउटा सिंह काफी हुन्छ र हामी अमेरिका लड्न काफी छौँ।
वीर गोर्खाली जिन्दाबाद, वीर गोर्खाली जिन्दाबाद। सन्दीप फसाउने षड्यन्त्रकारीहरू होसियार।
यतै भिसा दिन्न भने हामीलाई अमेरिका पनि चाहिन्न। हामीलाई दुनियाँको कोही भन्दा कम छैन, न हिजो थियौँ, न आज छौँ, न भोलि हुनेछौँ। हामी हिजो पनि महान थियौँ, आज पनि वीर छौँ र भोलि पनि हुनेछौँ। अमेरिकाको गुलामी बिना यो देश बचाउन सक्छौँ, यो देश बनाउन सक्छौँ। आत्मविश्वास दिन चाहन्छौँ।
छक्का चौका, छक्का चौका।
एम्बेसीमा आगो बल्छ, यो देश आफै बनाउँछौँ।
वीर गोर्खाली, वीर गोर्खाली। सन्दीपलाई फसाउने
हाम्रो देशमा बसेर, हाम्रै देशमा बसेर, हाम्रै देशको नुन खाएर यो यिनीहरूले हामीलाई हेप्छ, हामीलाई अगाडि बढ्न दिन्न भने
क्रिकेट बेच्न पाउँदैन।
यिनीहरूले यत्तिकै नेपालीलाई लडाएर अशान्त मचाउँछन्। हाम्रा नेता किनेर, हाम्रा न्यायाधीश किनेर, हाम्रा पत्रकार किनेर जुन देश गरिब छ त्यसलाई केही हुन्न भन्ने भ्रम पार्नेछन्। यिनीहरूलाई लखेटेर हामी देश हाम्रो आफै बनाउँछौँ भन्ने आत्मविश्वास देखाउन चाहन्छौँ।
फिरङ्गीहरू भिसा दे, फिरङ्गीहरू भिसा दे। वीर गोर्खाली जिन्दाबाद, वीर गोर्खाली जिन्दाबाद।
अहिले एम्बेसीमै या काउन्सिलरको रुममा छ, डिप्रेसन कहाँ हो, अनि त्यहाँबाट भिसाको लागि लागिरहेछ, लडिरहेछ। उसको पनि अन्तिम आश छ उसलाई। हाम्रो आश छ जनताको अदालतले न्याय दिन्छ भन्ने आश छ, न्याय दिन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
अमेरिकन षड्यन्त्रकारीहरू होसियार।
होसियार।
भारतका
एउटा टाइम लेट भयो भनेर यहाँ धेरै अभियन्ता साथीहरू हुनुहुन्छ, तपाईँहरू निर्णयमा पुग्नुहोस् कि यो र्याली मार्च पास्ट अगाडि बढ्नुपर्ने मित्रहरू को आइसक्नु भएको छ। नेपाली खेल जगतको, क्रिकेट जगतको उच्चतम खेलाडी सन्दीप लामिछानेलाई के कति कारणले तपाईँको एम्बेसीले भिसा अवरुद्ध गरेको हो, सो जानकारी लिन हामी आउँदैछौँ। सम्भवतः एम्बेसडर कूटनीतिक मुलुकको उच्च आयुक्तले हामी आउनु पूर्व नै भिसा दिलाउनु हुनेछ, हामी विश्वस्त छौँ र हाम्रो मार्च अगाडि बढ्दैछ। हामी अत्यन्तै शान्तिपूर्वक सौहार्दपूर्ण ढङ्गले सडकको पनि शान्ति सुरक्षा ख्याल गरेर आफ्नो पनि शान्ति। नेपाली खेल जगतको, क्रिकेट जगतको उच्चतम खेलाडी सन्दीप लामिछानेलाई के कति कारणले तपाईँको एम्बेसीले भिसा अवरुद्ध गरेको हो, सो जानकारी लिन हामी आउँदैछौँ। सम्भवतः एम्बेसडर कूटनीतिक मुलुकको उच्च आयुक्तले हामी आउनु पूर्व नै भिसा दिलाउनु हुनेछ, हामी विश्वस्त छौँ र हाम्रो मार्च अगाडि बढ्दैछ। हामी अत्यन्तै शान्तिपूर्वक सौहार्दपूर्ण ढङ्गले सडकको पनि शान्ति सुरक्षा ख्याल गरेर आफ्नो पनि शान्ति।